एक वर्ष पनि भएको छैन। सन् 2024 जुन 6 टी20 विश्वकप अन्तर्गत समूह चरणमा एउटा अविश्वसनीय नतिजा आयो। टेस्ट मान्यता प्राप्त पाकिस्तानलाई अमेरिकाले पराजित गर्यो। घरेलु मैदानमा घरेलु दर्शकका सामु म्याच जित्नु कतिपयका लागि सामान्य लाग्यो, तर त्यो घटना विश्व क्रिकेटका लागि एउटा आश्चर्यजनक नतिजा थियो। यति मात्र होइन, अमेरिका पहिलो पटक सुपर 8मा समेत पुग्यो र अर्को वर्ष हुने टी20 विश्वकपमा सोझै छनौट हुन सफल भयो र त्यो जित सम्भव बनाएका थिए प्रशिक्षक स्टुआर्ट लले। उनै प्रशिक्षक ल नेपाली पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। क्यानले किन रोज्यो स्टुआर्ट ललाई? आजको यो भिडियोमा हामी तपाईलाई स्टुआर्ट ललाई क्यानले रोज्नुका कारणहरू प्रस्तुत गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। विश्वभर नै अस्ट्रेलियन स्टाइल अफ प्ले लोकप्रिय र प्रभावकारी भइरहेको बेला क्यानले पनि अस्ट्रेलियाली कोचलाई नियुक्त गरेपछि नेपालको स्तरमा सुधार हुने अपेक्षा आम क्रिकेट प्रेमी अनि विशेष गरी क्यानको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आगामी जुनमा स्कटल्यान्ड र नेदरल्यान्डसँग सिरिज खेल्दैछ। एक दिवसीय मान्यता जोगाउन र 2027मा हुने एक दिवसीय विश्वकपमा स्थान बनाउनका लागि महत्त्वपूर्ण यो प्रतियोगितामा नेपालको प्रदर्शन खराब छ। नेपालले 12 खेल खेल्दा जम्मा 6 अङ्क मात्र बटुलेको छ। 2 जित र 8 खेलमा हार बेहोरेको नेपालले 2 अङ्क भने खेल सञ्चालन हुन नसकेर प्राप्त गरेको थियो। नेपाली क्रिकेट टिममा दक्षिण एसियाली प्रशिक्षकहरूको उपस्थिति धेरै देखेका छौँ। नेपालको ग्रासरुट क्रिकेटको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका रोय डायसदेखि नेपाललाई पहिलो पटक टी20 विश्वकपमा पुर्याएका पुबुदु दशनायके, उमेश पटवाल, मोन्टी देसाई सबै दक्षिण एसियाली मूलका प्रशिक्षक हुन्। विश्व क्रिकेटको एउटा ठूलो मञ्चमा प्रवेश गरिसकेको नेपाली क्रिकेट टिमबाट विश्वस्तरीय प्रदर्शन प्राप्त गर्नका लागि क्यान नेपालको स्टाइल अफ प्लेमा परिवर्तन गर्ने प्रशिक्षक खोजिरहेको थियो। भ्याकेन्सीमा श्रीलङ्कालाई विश्वकप जिताएका तथा नेपाली टिममा पनि छोटो समय काम गरेका पूर्व प्रशिक्षक डेभ वाटमोरदेखि भारतका उमेश पटवाल, वासिम जाफर, वेस्ट इन्डियन पूर्व क्याप्टेन शिवनारायण चन्द्रपाल जस्ता प्रशिक्षक भन्दा स्टुआर्ट ललाई छान्यो। प्लेयर सेन्ट्रिक एप्रोच मार्फत प्रत्येक खेलाडीको बलियो र निर्बल पक्ष केलाउन सक्ने क्षमता भएका ल एग्रेसिभ माइन्डसेटका प्रशिक्षक हुन्। प्लेइङ करियरमा ब्याटर भएका उनले प्रशिक्षण करियरमा पनि ब्याटिङ कोच र कन्सल्ट्यान्ट भएर काम गरेका थिए, जसबाट नेपाली ब्याटरको प्रदर्शन सुधारिने अपेक्षा क्यानले गरेको छ। उनीसँग टिममा खेलाडी खेलाडी बीचमा विश्वासको वातावरण बनाउने क्षमता छ। त्यससँगै नेपाललाई एसोसिएट टिमको भावना बुझ्ने प्रशिक्षक पनि चाहिएको थियो। अमेरिकालाई टी20 विश्वकपमा उतार्दै गर्दा उनले एसोसिएट नेसन्सका खेलाडी, संरचना र समर्थक सबैको भावना राम्रैसँग बुझेका छन्। त्यसैले पनि क्यानले वाटमोर जस्ता हाई प्रोफाइल कोचको विकल्पमा ललाई छानेको हो। बङ्गलादेशलाई प्रशिक्षण गर्दा उनले टिममा रिभाइभ गरेका थिए। केही खेलाडीलाई आराम दिएर नयाँ खेलाडीलाई मौका दिएका थिए। अहिलेका स्टार खेलाडी सकिब अल हसन, मुस्ताफिजुर रहिम, तमिम इकबाल, मेहदी हसन जस्ता विश्वस्तरीय खेलाडीलाई लाइमलाइटमा ल्याउने काम लले गरेका थिए। त्यति मात्र होइन, उनले बङ्गलादेश क्रिकेटको स्तर माथि उठाउने काम गरेका थिए। पाकिस्तान, भारत, दक्षिण अफ्रिकासँगको सिरिजमा बङ्गलादेशले उत्कृष्ट प्रदर्शन गर्यो। टेस्टमा पनि सन् 2016मा बङ्गलादेशले इङ्ल्यान्डमाथि ऐतिहासिक जित निकालेको थियो। त्यसको अर्को वर्ष श्रीलङ्कालाई पनि हराएको थियो। वेस्ट इन्डिजमा रहँदा पनि उनले महत्त्वपूर्ण काम गरे। Shai Hope, Kraigg Brathwaite, Jason Holder जस्ता खेलाडीले आफ्नो प्रदर्शनमा उल्लेख्य प्रदर्शन गरे। निकोलस पुरन, सिमरन हेटमेयरको उदय पनि उनकै कार्यकालमा भयो। सारांशमा उनले बङ्गलादेश टिमलाई तीनवटै फर्म्याटमा बलियो उपस्थिति दिलाउन सहयोग गरे। वेस्ट इन्डियन क्रिकेटलाई रिभाइभ गरेर राम्रो टिम बनाए। खेलाडीलाई व्यक्तिगत क्षमतामा सुधार गर्न प्रेरणा र प्रशिक्षण दिए। नेपाललाई अहिलेको अवस्थामा चाहिएको प्रशिक्षक ल नै हुन्। अब उनीमाथि चुनौतीको चाङ छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 टेबलमा पुछारबाट दोस्रो स्थानमा रहेको नेपाललाई बाँकी रहेको 20 खेलमा सुखद नतिजा निकाल्दै पुरानो साख जोगाइदिने जिम्मेवारी प्रशिक्षक लको काँधमा छ। अहिले नेपाली क्रिकेट खेलाडीको स्कोरिङ एबिलिटी कमजोर बनिरहेको छ। नेपालले अझै पनि भरपर्दा ओपनर पाउन सकेको छैन। त्यसमाथि कुशल भुर्तेल वा आसिफ शेखको विकल्प नेपाली क्रिकेटले अझै पाएको छैन। क्षमता भएका खेलाडी पनि लाइमलाइटमा आउन सकेका छैनन्। अब भुर्तेल र शेखको विकल्प छायामा परेका खेलाडीलाई लाइमलाइटमा ल्याउने काम स्टुआर्ट लले गर्नेछन्।
सन् 2009मा सन्यास लिएका लले 2 वर्ष घरेलु क्रिकेटकै केही टिममा ब्याटिङ कन्सल्टेन्ट र प्रशिक्षक भएर काम गरे। सन् 2011 यता लले Sri Lanka, Bangladesh, West Indies, Afghanistan, America जस्ता देशलाई प्रशिक्षण दिइसकेका छन्। अस्ट्रेलियामा जन्मिएका 56 वर्षीय स्टुअर्ट लले आफ्ना देशका लागि 54 एक दिवसीय र एउटा टेस्ट खेले। त्यस समय अस्ट्रेलियन क्रिकेटमा Mark Taylor, Mark Waugh, Steve Waugh, Shane Warne, Glenn McGrath जस्ता खेलाडी रहेका हुँदा लले खासै धेरै मौका पाएनन्। मौका पाएको समयमा पनि उनले मिडिल अर्डरमा ब्याटिङ गरे। त्यसपछि Ricky Ponting, Adam Gilchrist, Michael Clarke, Matthew Hayden जस्ता खेलाडीले अस्ट्रेलियाको ब्याटिङमा पकड जमाए, जसका कारण उनले अन्तर्राष्ट्रिय क्रिकेटमा मौका नै पाएनन्। एउटा मात्र टेस्ट खेलेका उनले अभिजित 54 रन बनाएका थिए भने एक दिवसीयमा 1237 रन बनाए। यस्तै फर्स्ट क्लास र घरेलु क्रिकेटमा पनि उनको प्रदर्शन उत्कृष्ट छ। उनले लिस्ट ए र फर्स्ट क्लासमा गरी कुल 38,892 रन बनाएका छन्। प्रशिक्षक ललाई नेपालमा स्वागत छ।